हिजोका प्रसङ्गमा हामीहरूले भगवानको बाल्यकालका लीलाहरूलाई श्रवण गरेका थियौँ। बाल्यकालमै मेरो भगवानले पूतना, तृणाव्रत, शकटासुर, वृक्षपतन, यमलार्जुनको उद्धार, अघासुर, बकासुर, वत्सासुर, प्रलम्बासुर आदि गरेका अनेक दैत्यहरूलाई उद्धार गर्दै गर्दै मेरो भगवानले 7 वर्षको उमेरमा गोवर्धनलाई धारण गर्नुभएको प्रसङ्ग हामीहरूले श्रवण गरेका थियौँ। मेरो भगवान भक्त वत्सल हुनुहुन्छ। चीरहरण प्रसङ्ग श्रवण गराउनुभयो, गोपिनीहरूलाई दधि उत्सव मनाउनु भयो, चीरहरण प्रसङ्ग गर्नुभयो, गोपिनीहरूलाई आफूप्रति आकर्षित गर्नुभयो, गोपिनीहरूको लज्जालाई हटाइदिनु भयो। लज्जारूपी चीर भनेको लज्जा हो, हामीले हिजो श्रवण गरेका थियौँ। जबसम्म लाजरूपी पर्दालाई हामीहरूले हटाउन सक्दैनौँ तबसम्म भगवानलाई प्राप्त गर्न सक्दैनौँ। सज्जनवृन्द, लज्जारूपी पर्दाबाट हामीहरू टाढा भएर रहन सक्नु पर्यो। त्यो लज्जालाई हटाउनको लागि गोपी कुमारीहरूले कात्यायनी देवीको अर्चन गर्नुभयो, वन्दना गर्नुभयो। प्रसङ्गलाई श्रवण गर्दै गर्दै मेरो भगवानले गोवर्धनलाई धारण गरेर गिरिधारी भगवानमा सबैले स्तवन गर्नुभयो। 7 दिन 7 रातसम्म जलवर्षा गर्दै गर्दा पनि इन्द्रले कुनै पनि विघ्न पार्न सकेनन्। गल्ती गरेको महसुस गरेर भगवानसँग आएर क्षमा याचन गरे। कामधेनु नाम गरेको माता गौले भगवानलाई स्नान गराउनु भयो, दुग्धद्वारा स्नान गराउनु भयो, गोविन्द नाम रह्यो गोविन्द भगवानको। तत्पश्चातमा मेरो भगवानले अरू लीलाहरू के कस्ता रच्नु भएको छ ती विषय मलाई जानकारी गराइबक्सोस् भनेर प्रश्न गर्दै गर्दा आज सोभन्दा अगाडिको प्रसङ्गहरू हामीहरूले आनन्दपूर्वक श्रवण गर्नेछौँ। आज रास पञ्चाध्यायीको प्रसङ्ग श्रवण गर्नेछौँ। महारास के हो रास, अनि भगवानले कसरी रास रच्नु भएको थियो, यो विषय मलाई हजुरले आनन्दपूर्वक श्रवण गराइबक्स्योस् भन्ने प्रसङ्गलाई आज हामी सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमाया मुपाश्रितः। त्यो रात्रि जुन समय चीरहरण प्रसङ्ग मेरो भगवानका साथमा गोपिनीहरूले आफ्नो लज्जालाई हटाइदिएका थिए, त्यही समय उनीहरूले चाहना राखेका थिए, भगवान हजुरसँग महारास रच्ने इच्छा छ भनेर चाहना राख्नुभयो। भगवानले त्यो दिन पर्खनुहोस्, त्यो दिन आए पश्चातमा पक्कै पनि त्यो अवसर पनि प्राप्त हुनेछ। आज त्यही दिन आएको छ, त्यही रात्रि आएको छ। अत्यन्त शरद ऋतुको पूर्णिमा तिथिमा मेरो जगतका नायक भगवान श्रीहरि प्रातःकालमा आफ्ना नित्य कर्मलाई सम्पादन गर्दै गर्दै गौ सेवाको निमित्त बाहिर निस्कनुहुन्छ। वन उपवन विचरण गरेर गौहरूको सेवा गर्नुहुन्छ, सखाहरूको साथमा अनेक प्रकारका उत्सवहरू मनाउनुहुन्छ। एवं रीतिले उहाँका दिनाचर्यहरू चलिरहेको छ। राजन परीक्षित, जब साँझ पर्यो गोपकुमारीहरू सबै आफआफ्नो घर धन्दामा व्यस्त रहे। सबै आफआफ्नो घर धन्दामा व्यस्त रहेको समयमा मेरो भगवानले योगमायाको सहायताले त्यो पूर्ण चन्द्रमाको टह टह उज्यालोलाई आजकै दिन हो जुन दिन उहाँले मनन गर्नुभयो कि गोपकुमारीहरू आफआफ्नो घर धन्दामा व्यस्ततामा रहेका छन्, त्यही दिन मेरो भगवानले महारास रच्ने विचार गर्नुभयो र आफूलाई दिव्य सुसज्जितद्वारा सजाउनु भयो। परम आनन्दको छटालाई धारण गर्नुभयो मेरो भगवानले। त्यही रात्रिको समयमा मेरो भगवान घना जङ्गलको बीचमा जानुभयो। योगमायाले पनि भगवानलाई साथ दिनुभयो। भगवान श्रीहरिले आज त्यो परम सौभाग्य उहाँलाई प्राप्त भएको छ। जङ्गलको बीच भागमा गएर भगवानले महारास रच्ने विचार गर्नुभयो। यसरी सजिनु भएको छ नि। बर्हापीडम नटवर वपुः कर्णयो कर्णिकारम। श्यावल मेरो भगवान आफ्नो नटवर चाललाई सुसज्जित गर्दै पीताम्बर वस्त्र धारण गर्नुभएको छ। वैजयन्ती माला, किरीट कुण्डल, शिरमा मयुरको प्वाख मुकुट धारण गर्नुभएको छ। शरीरलाई 3 ठाउँमा बङ्ग्याउनु भएको छ। अत्यन्त सुशोभित स्वरूपमा आफूलाई परिणत गर्नुभयो र घना जङ्गलको बीचमा गएर बाँसुरीलाई वादन गर्नुभयो। त्यो दिनमा प्रिय प्रिय प्रियाय इव दीर्घ दर्शन। त्यो दिनमा चन्द्रमाले भगवानको दिव्य दर्शनको निमित्त आनन्दको त्यो बहार वर्षाइदिनु भयो। जसरी लामो समयको अन्तराल पश्चातमा घरमा प्रवेश गर्दाखेरि आफ्नी प्रियतमालाई जसरी एउटा पतिले प्रियले श्रृङ्गार गरिदिनुहुन्छ, त्यसै गरी त्यो समयलाई श्रृङ्गार गरिदिनु भयो। किनकि आज जगमा मेरो लाला भगवान पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि रातको समयमा जङ्गलमा प्रवेश गर्नुभएको छ। यस्तो मनोरम दृश्य देखेर परम आनन्दित हुनुभएको छ। चन्द्रमा पनि अत्यन्त सुसज्जित हुनुभएको छ। जङ्गलको बीच भागमा गएर वेणुलाई जब वादनलाई प्रारम्भ गर्नुभयो, गोपिनीहरू आफआफ्नै घरधन्दामा व्यस्ततामा अगाडि बढिरहेका थिए। तर मेरो भगवानको बाँसुरीलाई सुने पश्चातमा गोपिनीहरूको कुनै पनि चिजको याद आएन, केवल याद आयो त भगवान श्रीहरिको याद आयो, जसले हर पल हर क्षण भगवानकै साथ र भगवानको चरणको सेवाको लागि दास भएर रहेका थिए। गोपिनीहरूको भाव, भोक तिर्ख छैन मलाई कृष्ण भई पुग्छ, शब्द छैन भुलाउने यो मन साह्रै रुन्छ प्यारे, यो मन साह्रै रुन्छ। भगवान, हामी दिन रात हजुरकै आराधना गरेर बसिरहेका छौँ, हजुरलाई नै गुणगान गाएर बसिरहेका छौँ। यो रातको समयमा पनि हजुरले जब वेणु वादन गर्नुहुन्छ, के हाम्रो मन यहाँ रहन सक्ला? हामी यहाँ बस्न सकौँला? हामी त के कुरा फुल्न पनि बिर्सन्थे परिरन भुल। वृक्षमा फुलहरू पनि फुल्न छोड्दथे, गाईहरू घाँस खान छोड्नुहुन्थ्यो। भगवानको बाँसुरी सुने पश्चातमा चराचुरुङ्गीहरू आफ्ना गुण बिर्सन्थे, परिवार बिर्सन्थे, मृग मृगीहरू पनि वरिपरि आएर भगवानको वेणुलाई श्रवण गरेर बस्दथे। महाराज, हामी हजुरको बाँसुरी सुने पश्चातमा घरमा रहन सकौँला? एक एक गोपिनीहरू घरबाट निक्लिए। कोही पनि आफ्नो घरमा आफ्ना कार्यहरूमा व्यस्तता कोही पनि रहेनन्। कोही गाई दोहन गर्दै थिए, मतलब भएन उहाँहरूलाई। गोरस दोहन गर्दै गरेकी गोपिनी जब बाँसुरीलाई श्रवण गर्नु पनि गाई दुहुन छोडिदिनु भयो। गाई दुहुने याद भएन उहाँलाई, केवल भगवानले आफूलाई खिचिसक्नु भएको महसुस गर्नुभयो। अनि कोही भोजन बनाउँदै थिइन्, कोही पतिको सेवा गर्दै थिए, पतिको सेवा गर्दै थिइन्, त्यो पनि छोडिदिने। कोही आफ्ना सन्तानलाई स्तनपान गराइरहेकी थिइन्, चटक्कै सन्तानलाई भुइँमा राखेर हिँडिन्। पति, पिता, माता, कोही सासु मुवाको चाहिँ पाउको सेवा गर्दै थिए। हरेक घर धन्दामा व्यस्ततामा रहेका गोपिनीहरू सारा कामलाई चटक्कै थाती राखिदिए। केवल भगवान श्री हरिले बजाउनु भएको त्यो बाँसुरीको आवाज सुने पश्चातमा भगवानप्रति मोहित भएर कृष्णको दर्शनको लालसमा, कृष्ण दर्शन लालसे, भगवान श्री कृष्णको दर्शनको लागि नै उहाँहरूले सारा चिजलाई थाती राखिदिनु भयो, जानुभयो। कसैको बन्धनमा पर्नु भएन, कसैको बन्धनमा पर्नु भएन। कसैको बन्धन, परिवारले के भन्ला, इष्टमित्रले के भन्लान्, सन्तानले के भन्लान्, छरछिमेकीले के भन्लान्, कसैको पनि वास्ता भएन। त्यो बन्धनबाट तत्काल नै सद्य प्रतिक्षण बन्धना, सद्य तुरुन्त नै सारा बन्धनबाट छुटकारा प्राप्त गरेर हिँड्नुभयो। कसैको याद आएन। यही बाँसुरीको धुनले आज हामीहरूलाई मोहित बनाइरहेको छ। सम्झिनुहोस्, एकपटक परिकल्पना गर्नुहोस्, साक्षात् ती ब्रजका गोपिनीहरू कति भाग्यमानी रहेछन्, कति पूर्वजन्ममा कस्तो यस्तो कर्म गरेका रहेछन्, साक्षात् भगवानले बजाउनु भएको बाँसुरीलाई सुनिरहनु भएको छ क्या ती गोपकुमारीहरूले। अनि रहन सक्नुला? सारा गोपिनीहरू निक्लनु भयो, केवल भगवानको गुणगान गाउँदै, हे कन्हैया, हे चित्त चोर, हे माखन चोर, आज रातको समयमा पनि हामीलाई बाँसुरी बजाएर मोहित गराउनु भएको छ, अत्यन्त परम भाग्यमानी रहेछ। सुखदेव स्वामी भन्नुहुन्छ, जब यसरी गोपिनीहरू अगाडि बढे नि, न बन्धन, न ममता, न धन, न दौलत, न इष्ट, न मित्र, कोही लेपन गर्दै थिए आफ्नो शरीरलाई, आँखामा लाउनु पर्ने, ओठमा लगाए, ओठमा लगाउनु पर्ने आँखामा लगाए, कसैको गोडामा पादुका छैन, हरेक श्रृङ्गारको मतलब भएको छैन कृष्ण प्रेममा। भगवानलाई यसरी गोपिनीहरूले प्रेम गरेका थिए। राजन परीक्षित सारा चिजलाई छोडिदिएर जानुभयो कहाँ? जङ्गलमा। रातको समयमा भगवानले देख्नुभयो, भगवानले मनसा भन्नुहुन्छ, स्वागतम भो महाभाग प्रियम किम करवाणि व। स्वागत छ, स्वागत छ। मनसा भन्नुभयो, हृदयदेखि नै स्वागत गर्नुभयो। अनि भन्नुहुन्छ, यहाँ आउनुको कारण के हो? मुखले चाहिँ मनले स्वागत गर्नुभयो, सबै चिज छाडेर आए, मेरा खातिर यिनीहरूले सत सेवा गरेका रहेछन्, मलाई प्रेम गरेका रहेछन्, निस्वार्थ प्रेम गरेका रहेछन्। तर यहाँ आउनुको कारण के हो? वृतागमन कारणम। यहाँ आउनुको कारण के हो बताइहाल। रातको समयमा घना जङ्गलमा यहाँ आउन लाज लागेन? तिमीहरू हेर हेर हेर, तिमी त पतिको सेवा गर्दै रहेछौ, तिमी सन्तानलाई स्तनपान गराउँदै रहेछौ, अनि तिमी त गोरस दोहन गर्दै रहेछौ, तिमी श्रृङ्गार गर्दै रहेछौ। यी सारा ब्रजका गोपिनीहरू आफआफ्नो कार्यमा लागिरहेको समयमा यसरी यहाँ आउन हुन्छ? भोलि समाजले के भन्छ? समाजको डर लाग्दैन तिमीहरूलाई? भगवानले भन्नुहुन्छ, हेर, सारा चिजलाई बिर्सिदियो, यहाँ आइहाल्यो, जाऊ फर्क। मातरः पितरः पुत्र भ्रातरः पतयश्चव। माताको सेवा, पिताको सेवा, पुत्रको सेवा, दाजुभाइको सेवा, पतिहरूको सेवा, सारा चिज तिमीहरूले गरेर बसिरहेका थियौ, ती सबै चिजलाई बिर्सिदिएर यहाँ आउनुको कारण के हो? लोकले के भन्छ? पतिव्रता धर्म यही हो? पतिव्रता धर्मको तिमीहरूले पालना गरेनौ भनेदेखि गृहस्थ धर्म तिमीहरूको सकिनेछ, जाऊ पतिव्रता धर्मको पालना गर। पतिव्रता धर्म त्यो आनन्द छ, त्यो सत्यतापूर्वक धर्मको पालना गर। बलिरहेको आगो पनि निस्तेज रहन्छ। जसरी काखमा लपेटिएका पतिलाई उठाउनु पूर्वक भगवानसँग याचना गर्नुभयो कि भगवान, यदि मेरो पतिव्रता धर्म सत्य छ भने त्यो मेरो बालकलाई रक्षा गर्ने जिम्मा हजुरको। मेरो पति धेरै समय पश्चातमा मेरो गोदमा आएर शयन गर्नुभएको छ। यता पतिलाई बिजाउँदै गर्दाखेरि मेरो धर्म नष्ट हुन्छ, उता नबिजाउँदै गर्दा मेरो पुत्र नष्ट हुनेवाला छ। बाँकी हजुरको विचार। भगवानले त्यो अग्निलाई निस्तेज गरिदिनु भयो, तापले रहित गरिदिनु भयो र पतिव्रता धर्म र बालकको रक्षा गर्नुभएको छ। अनि यस्तो धर्मलाई छोडेर तिमीहरू यहाँ आउन लाज लागेन? जस्तो सुकै अवस्थामा हुनुहोस्, दुशीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिबा, शील स्वभाव नभएको होस्, शक्तिले हीन भएको होस्, वृद्ध होस्, जड होस्, मूर्ख होस्, रोगी होस्, जस्तो सुकै अवस्थामा भए पनि पतिलाई कहिल्यै पनि छोड्नु हुँदैन। पतिव्रता धर्म नष्ट भएर जान्छ। अनि यसरी जङ्गलमा आउँदै गर्दा के होला? गाउँलेहरूले कस्तो प्रकारका चिजहरूलाई गान गर्दै हिँड्लान्? हेर, यहाँ आउनु मात्र ठुलो कुरा होइन। श्रवणात् दर्शनात् ध्यानात् मयि भावोनुकीर्तनात्। श्रवण गर्दा अनि भजन गर्दा ध्यान गर्दा मलाई प्राप्त गरिन्छ। जति मेरो साथमा हुँदै गर्दा तिमीहरूले त्यति आनन्द प्राप्त गर्न सक्दैनौ, जाऊ यहाँ नबस, लज्जा बोध हुन्छ, भोलि साराले कुरा काट्न प्रारम्भ गर्दछन्, अनि अरूले कुरा काटेको तिमी सहन सक्छौ? भोलि लोकले के भन्दछ? न पतिव्रतालाई पालना गर्यौ, न एउटै असल माताले गर्नुपर्ने व्यवहारलाई तिमीहरूले पुरा गर्यौ, न गृहस्थ आश्रममा प्रवेश गरिसके पश्चातमा मातापिताको सेवा गर्नुपर्ने त्यो चिजलाई सेवा गर्यौ, न गौको सेवा गर्यौ। पति तिम्रा कुरिरहेका छन्, जाऊ यहाँ नबस, जाऊ, यसरी यस्तो काम गर्नु हुँदैन। हेर, गोपिनीहरू शिरलाई झुकाएर भगवानलाई कुनै पनि उत्तर दिन सकेका छैनन्, कुनै पनि आवाज निक्लिएको छैन। यो घना जङ्गलमा सबै चिजलाई छाडेर यो जङ्गलमा आएका हामीहरू अब गोपिनीहरूले भन्नुहुन्छ, भगवान हजुरलाई निस्वार्थ प्रेम गर्नुको परिणाम यति हो, हजुरलाई सारा चिज छोडेर हजुरकै नाम, हजुरकै कीर्तन र हजुरकै चरणको सत्सेवा गरेको परिणाम यही हो। हामी घरमा कसरी रहन सक्छौँ जब तपाईँ जङ्गलमा बसेर बाँसुरीलाई वादन गरिदिनुहुन्छ, यो वेणुलाई बजाइदिनुहुन्छ, अधर ओठमा राखेर हामी घरमा बस्न सकौँला र? हाम्रो चित्त त्यहाँ अडिएला र महाराज? हाम्रो चित्त अड्डिनु पनि त पर्यो। हाम्रो चित्त अड्डिन सक्दैन भगवान, हजुरले कृपा गरिबक्स्योस्। यी पाउहरू त्यहाँ अड्डिनेवाला छैनन्। यो चित्तले हजुरकै शरण प्राप्त गर्दै गर्दा अनुभूति सुखको गर्नेछ। अनि हामी त्यो घरमा कसरी रहन सक्छौँ? हजुरको सत्सेवा गरेका छौँ, हजुरलाई सारा चिजलाई हटाइदिएर सारा दोषहरूलाई, काम क्रोध लोभ मोह मद मात्सर्यलाई, विकारहरूलाई परित्याग गरेर केवल तपाईँकै सेवा गरिरहेका छौँ। अनि त्यो सेवाको परिणाम आज यो घना जङ्गलमा हामी आइसके पश्चातमा जाऊ भन्दै हुनुहुन्छ। वृतागमन कारणम यहाँ आउनुको कारण सोध्दै हुनुहुन्छ। यहाँ आउनुको कारण अरू केही पनि होइन, हामीलाई त्यो माटोको रूपमा रहेका पतिको भन्दा हजुरको साथ र हजुरको चरणको सेवाले नै मुक्ति मिल्दछ भन्ने कुरा ज्ञान छ महाराज। सतपति त हजुर हुनुहुन्छ। अनेक दुःखमा अनेक विपत्तिमा बाल्यकालदेखि हजुरले रक्षा गर्नुभएको होइन त हामीहरूलाई? यदि प्रेम थिएन भने किन बचाउनु भएको त? तसर्थ हामी केही पनि सुन्नेवाला छैन महाराज। सारा चिजलाई बिर्सिदिएर आएका। अब हामीलाई लोकले स्वीकार गर्छ? घना जङ्गलमा घर परिवार इष्टमित्र छरछिमेकी सबैलाई त्याग गरेर आइसकेका छौँ। अब हामीहरूलाई त्यो लोकले स्वीकार कसरी गर्छ महाराज? हजुर भनिबक्स्योस् त। लोकले स्वीकार पनि त गर्नु पर्यो नि। लोकमा अब हाम्रो इज्जत के होला? हजुर आफै बताइबक्स्योस् महाराज। यो चित्त केवल घरका काममा लागेको भए हामी यहाँ आउँदैनथ्यौँ। चित्तम सुखे न भवता परितम गृहेषु, न घरका कामहरूमा यो चित्त आनन्दसँग लाग्यो। हाम्रा हातहरूले कुनै पनि कामहरू गर्न सकेनन् त्यहाँ। यी कर्म नै हातहरूले कुनै पनि कर्मलाई अगाडि बढाउन सकेनौँ। तसर्थ पाउहरू अगाडि बढे त केवल हजुरकै नाम, हजुरले बजाउनु भएको बाँसुरीलाई श्रवण गरेर यहाँसम्म आएको हो। हाम्रो मन तन हजुरकै शरणमा छ महाराज। तसर्थ हामीहरूलाई फर्कने कुरा नगरी बक्स्योस्। हामी ब्रजमा फर्केर जानेवाला छ। हामीलाई कसैले स्वीकार्दा पनि स्वीकार्दैनन्। हजुरले भनिबक्स्योस्, हामी गरौँ के? भगवान श्रीकृष्णको साथमा गोपीहरूले अनेक प्रकारले जब भगवानकै गुणगान गाए र मोहरूपी बन्धनबाट हामी टाढा भएर रहन चाहन्छौँ भन्ने भाव व्यक्त गरिसके पश्चातमा गोपकुमारीहरूलाई साथमा मेरो भगवानले वेणुलाई वादन प्रारम्भ गर्नुभयो। गोपकुमारीहरू वरिपरि सबै बसेर भगवानले बजाउनु भएको वेणुलाई पान गरिरहेका छन् कर्णरन्ध्रबाट, जसको सारा दुःख क्लेश नष्ट भएर गएको छ। कुनै यस्तो चिज होस् जुन चिजको उहाँहरूलाई याद आएको, कुनै पनि चिजको याद आएको छैन, केवल याद आएको छ त कृष्ण प्रेममा उहाँहरू डुब्नु भएको छ। भगवानले बाँसुरीलाई प्रारम्भ गर्नुभयो। गोपकुमारीहरू, गोपीहरू, ग्वालाहरू सबै भगवानको साथमा। त्यहाँ गोपिनीहरू मात्र थिएनन् सज्जनवृन्द, त्यहाँ गोपिनीहरू मात्र थिएनन्, वन उपवनमा अनेक प्रकारले रहने जीव जन्तुहरू पनि थिए, चराचुरुङ्गीहरू पनि थिए। त्यही बीचमा कामदेव पनि आएका थिए भगवानको त्यो नित्य शक्ति र ब्रह्मचर्यत्वको परीक्षा गर्नको निमित्त अनेक प्रकारले आक्रमण गर्न लाग्यो कामदेवले। मेरो भगवानले विचार गर्नु, ए तैँले मलाई सताउन खोजेको, हेरौँला कसरी सताउँदो रहेछस् तैँले। मेरो भगवानले विचार गर्नुभयो। अब गोपकुमारीहरूको बीचमा बसेर वेणुलाई वादन प्रारम्भ गर्नुभएको के थियो? गोपिनीहरू सबै घमण्डले युक्त भएछन्। यति घमण्ड बढेछ कि पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको साथमा रहेर हाम्रो इच्छालाई पुरा गरिदिइरहनु भएको छ भगवानले। मेरो भगवानलाई योभन्दा अरू हामीलाई के चाहिएको छ र? भगवानलाई हामीले आफ्नो प्रियतमको रूपमा प्राप्त गर्यौँ र हामीले जे भन्यो त्यही चिजलाई मेरो भगवानले स्वीकार गरिदिनु भयो भन्ने भाव अहङ्कारले गोपकुमारीहरूलाई ढाक्यो। तब मेरो भगवानले विचार गर्नुभयो, तिमीहरूमा अझै पनि अभिमानले छोडेको रहेनछ, अहङ्कारले छोडेको रहेनछ। जबसम्म तिमीहरूले अहङ्कारलाई छाड्दैनौ तबसम्म तिमीहरूको साथमा म कदापि पनि हुनेवाला छैन भन्ने भावले भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। गोपकुमारीहरू अत्यन्त विक्षिप्त अवस्थामा रहे। अब भगवान अन्तर्ध्यान भइसके पश्चात उनी भगवानको खोजीमा अन्वेषण गर्दै गर्दै हिँडे गोपिनीहरू। भगवान बाँसुरी बजाइरहनु भएको भगवान जब आवाज बन्द भयो, आँखा खोले, यताउति हेर्नुभयो, गोपकुमारीहरूले कहीँ पनि देख्नु भएन। अन्तत विकल्पहरू केही पनि रहेनछ। महाराज, आज सारा चिज त्याग गरेर आएको पनि हजुरले आज हामीहरूलाई यो घना जङ्गलमा छोडेर जानुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, जब अकस्मात भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, भगवानको वियोगमा गोपकुमारीहरू, ग्वालाहरू वन उपवन अन्वेषण गर्दै हिँडिरहेका छन्। कहाँ खोज्नु भएन गोपिनीहरूले? सुखदेव स्वामीलाई भन्नुहुन्छ। अब विलाप भयो, अब जाउँ भने कहाँ जाउँ, जाने कहीँ पनि ठाउँ छैन। अब पतिले पनि स्वीकार्नेवाला छैन। घना जङ्गलमा रातमा घर छोडेर हिँडेका हामीहरू, सन्तानको वास्ता गरेका थिएनौँ, कुनै वस्तुको याद आएको थिएन, न लोकको लज्जा, भोलि लोकले के भन्लान् भन्ने कुरालाई पनि आत्मबोध गर्नुभएको थियो। तर आज यो अवस्थामा छाडिदिनु भयो। गोपिनीहरू रुँदै कराउँदै कोही गाई बन्न लागे, कोही बाँसको टुक्रा हातमा लिएर मेरो भगवानको अनुसरण गर्दै मै हुँ कृष्ण भनेर ओठमा राख्न लागिन्। गोपिनी ओठमा राखेर विलाप गर्न लागिन्। कोही हलोलाई साथमा राख्दछन्। भगवानको पहेँलो पिताम्बर वस्त्र धारण गर्नुहुने मेरो भगवानलाई अत्यन्त प्रिय वस्त्र धारण गरेर मै हुँ कृष्ण, एक गोपिनी हो, आऊ माखन चोर्न जाउँ भनेर विलाप गर्न लागे। अगाडि भन्नुहुन्छ राजन परीक्षितलाई सुखदेव स्वामीले, कुनै यस्तो दिन होस् भगवानबाट अधेक भएर बाँचेको, बाल्यकालमा मातालाई कुरा लगाएको कारणले गर्दा हामीसँगबाट टाढा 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 भएर रहे। यदि प्रेम नगर्ने हुन्थ्यो भने, गर्नुहुन्न थियो भनेदेखि हामीलाई अनेक दुःखबाट बचाउनु भयो। किन आखिर यो अवस्थासम्म लिएर आएर घना जङ्गलमा एक्लै रातको समयमा छोडेर जाने कन्हैया, यो कस्तो चाल हो हजुरको? हाम्रो चित्तलाई खिच्ने, हाम्रो चित्तलाई आफूप्रति आकर्षित गर्ने, खिच्ने, अब यो शरीर यहाँभित्रको मन त हजुरले खिचिसक्नु भएको छ। कृष्ण हामीलाई यो अवस्थामा छाडेर कहाँ जानुभयो?
ध्यान दिएर सुन्नुहोला। हरेक गोपकुमारीहरू गाई बनेर उच्च स्वरमा हब्बा हब्बा कराउन लागे। भगवान कृष्णले सेवा गरेको गाई मै हुँ भन्न लागे। अनि वन उपवनमा अन्वेषण गर्दै हिँड्दछन्, हे मालती, हे जाई, हे जुई, हे चम्पा, हे चमेली, तिमीले हाम्रो कृष्णलाई देख्यौ? हामीलाई त घना जङ्गलमा एक्लै छाडेर गए, हामीलाई घना जङ्गलमा एक्लै छाडेर गए। यो अवस्थामा एक्लै छाडेर जानु के उहाँले न्याय दिनुभयो? हामीलाई यो अवस्थामा एक्लै छाडेर उनै भगवानको शतशरण सम्झेर हामी यहाँसम्म आयौँ, तर आज हामीलाई यो अवस्थामा छाडेर गए। हे तुलसी, तिमीले देख्यौ, तिमी त भगवानको प्रिय हौ नि, भगवानलाई तुलसी बिना भगवानले भोजन त लिनुहुन्न, भनिदेऊ न। हावा चल्दछ, पात हल्लियो, हेर न हेर, कृष्णलाई लुकाएर राखेर आज हामीसँग छैन भन्दैछ। यिनी पनि त स्वार्थी रहेछन्। हे जाई, हे जुई, हे चम्पा, हे चमेली, भनिदेऊ न, के तिमीले मेरो भगवानलाई देख्यौ? पृथ्वीलाई गएर सोध्नुहुन्छ गोपिनीहरू, हे पृथ्वी, तिमीलाई टेकेर हिँड्ने गर्नुभएको छ, भन न, कृष्णलाई देख्यौ? तिमीलाई टेकेर हिँड्ने गर्नुभएको छ मेरो भगवानले। रातभर रोइरहेका छौँ, आँखा हेर त कत्रो भएको छ सुन्निएर, विरहका आँसुहरू बगिरहेको छ, नदी झैँ बगिरहेको छ, लाखौँ करोडौँ गोपिनीहरूको आँखाबाट झरेको आँसुले नदी बगिरहेको छ। हामीमाथि दया गर्दैौ न, कृष्ण वियोगमा हामी रहन सक्दैनौँ। तिमीलाई त थाहा होला नि, तिमीलाई कुल्चेर हिँड्ने गर्नुभएको छ कृष्णले। हे माधवी, तिमी बताऊ न कहाँ हुनुहुन्छ कृष्ण? तिमीले लुकाएर त राखेकी छैनौ। अनेक स्थानमा रुँदै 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 हिँडिरहनु भएको छ, विलाप गरिरहनु भएको छ। हरिणलाई देख्नुहुन्छ, ए हरिण भनिदेऊ न, तिमीले कृष्णलाई देख्यौ कि कतै लुकाएर राखेकी छौ तिमीले? पुष्पको वृक्षमा गएर भन्नुहुन्छ, तिमी त भगवान श्रीकृष्णको चरणमा बसिरहन्छौ, पक्कै तिमीलाई थाहा हुन्छ, भनिदेऊ न कृष्ण तिमीले देख्यौ? कहाँ गएर लुकिएका छन्, कहाँ कतै तिमीले लुकाएका छौ भने बताइदेऊ हामीलाई, हामी गएर कृष्णलाई लिएर आएर आउँछौँ। तर यसरी एक्लै छाडेर जानु हुँदैन कन्हैया। अनेक स्थानमा विचरण गर्दै गर्दै हिँड्नुभएको एक गोपिनीले भगवानको चरणलाई देख्नुभयो, भगवानको चरण चिन्ह देख्नुभयो। अरे गोपिनी, यो बाटो गएका रहेछन् कन्हैया। अलि पर जानुभएको त्यो चरण भासिएको देख्नुभयो। भासिन्छ किन? जब कसैले भारी बोकेर हिँड्दछ भने भासिन्छ। एक गोपिनी उहाँहरूको साथमा रहेकी गोपिनी त्यहाँ थिएनन्। आज कृष्णले ती गोपिनीलाई बोकेर हिँड्नु भएछ। हामी लायकका भएनछौँ, हामी लायकका रहेनछौँ। आज कृष्णले हामीलाई चटक्क यो घना जङ्गलमा छोडेर निस्वार्थ पतिसुत घर छोडी सत्य सेवा गरेको, सारा चिजलाई त्यागेर सत्य सेवा गरेको फल यस्तो प्रदान गर्ने कन्हैया, हे चित्तचोर, कहाँ हुनुहुन्छ तपाईँ? अब त्यही चरणको अन्वेषण गर्दै गर्दै हिँड्नुभयो। अगाडि बढ्दै गर्दा त्यो चरण भासिएको देख्नुभयो। यो कसलाई बोकेर हिँडिरहनु भएको छ? ए अब हामी नराम्रो भएछौँ, उहाँको लागि लायक भएनछौँ, हामीले गरेको त्यागको कदर गर्नु भएन। हे कन्हैया, हे छलिया, किन यसरी हामीहरूलाई दुःख दिइरहनु भएको छ? गोपिनीहरूले गोपी गीतद्वारा भगवानको अन्वेषण गर्दैछन्। आउनुहोस्, हामी पनि आनन्दपूर्वक गोपी गीतलाई श्रवण गर्नेछौँ। 19वटा श्लोकद्वारा विलाप गर्नुभयो गोपगीत, गोपिनीहरूले गाएको गीत अत्यन्त प्रेमले लपेटिएको छ। यसमा केवल प्रेम रस छ, वियोग रस छ। भगवानको साथबाट वियोग हुँदै गर्दाखेरिको त्यो दुःख पीडा अनेक प्रकारको गान यहाँ गाउनु भएको छ गोपिनीहरूले। जब हे भगवान, हजुर भएर यो संसारमा हामीहरू आनन्दित भएर रहेका छौँ, हजुरको आगमनले नै यो जग हाँसेको छ महाराज।
आज हजुरले हामीहरूलाई छाडेर जानुभयो भने हाम्रो अवस्था के होला प्रभु? हजुरले कृपा गरिदिनुहोस् महाराज। जग उत्तिकै हाँसेको छैन, तपाईको सत्सेवा गर्न पाउने परम सौभाग्य हामीहरूलाई मिलेको थियो र आज हामी परम आनन्दित हुँदै यहाँ रमाइरहेका छौँ। हे प्रियतम, प्राण प्यारे प्रियतम, यसरी घनघोर जङ्गलमा हामीलाई छोडेर किन जानुभएको बताइबक्स्योस् त। ब्रजको महत्त्व तब मात्र बढ्यो जब हजुरको आगमन भयो र ब्रजको महत्त्व बढेको हो महाराज। अनेक प्रकारका दुःखमा रुमलिएका सारा भक्तहरूलाई कल्याण गर्नेवाला हजुर हुनुहुन्छ। अनि आज हजुरले यसरी हामीहरूलाई छाडेर जान मिल्छ महाराज? सर्वत्र उज्यालो भएको महसुस गरेर हामी घर परिवार सबै थोक त्याग गरेर आउने, अनि हजुर यसरी हामीहरूलाई चटक्क भुलेर जान सुहाउँछ र महाराज? हजुरलाई के लाग्दछ? हे सुरनाथ, बताइबक्सोस् न। हजुरका हामी दास भएर बाँचिरहेका छौँ। पल पल हजुर बिना एक पल पनि रहन सक्दैनौँ, हामी सोच्न पनि सकिरहेका छैनौँ। अनि आज यो अवस्थामा तपाईँले हामीलाई छोडेर जाँदै गर्दा असहज महसुस गर्नु भएन महाराज? हजुरलाई के लाग्छ? तपाईँ यशोदाको नन्दन मात्र हुनुहुन्छ? यदि हाम्रो याद, हाम्रो प्रेम हजुरमा थिएन भने विषय विषले परिपूर्ण रहेको हामीले जल खाएका थियौँ त यमुनाको, हामीलाई किन बचाउनु भएको? राक्षसहरू आएका थिएनन्, ब्याल राक्षसाद, अनेक राक्षसहरू आएका थिए मार्नको लागि, हामीलाई किन बचाउनु भयो? यसरी घना जङ्गलमा एक्लै छाडेर रातमा जानु थियो भने त्यतिखेर मर्न दिएको भए त भइहाल्थ्यो नि महाराज, किन हामीलाई जोगाउनु भयो? अनेक दुःखबाट रक्षा गर्ने, 7 दिन 7 रातसम्म पानी बर्साएका थिए इन्द्रले ब्रजलाई डुबाउनको लागि, अनि तपाईँले किन जोगाउनु भएको गोवर्धनलाई धारण गरेर? यदि प्रेम नै थिएन भने, अनि प्रेम थियो भने किन यसरी छाडेर जानुभयो हामीहरूलाई? प्रेमको परिभाषा यही हो महाराज, बताइबक्सोस् त। अनेक दुःखबाट रक्षा गर्ने अनि घना जङ्गलमा एक्लै हामीलाई छोडेर जाने, यो नसम्झिनुहोस् महाराज तपाईँ। नखलु गोपिका नन्दनो भवाद नखिल देही नाम अन्तरात्मधृक। हजुरलाई केवल यशोदाको नन्दन मात्र हुँ जस्तो लाग्छ? हजुर गलत बुझ्दै हुनुहुन्छ महाराज। हजुर त हाम्रो अन्तरात्मा हुनुहुन्छ, हाम्रो हृदयको धड्कन हुनुहुन्छ। तपाईँको साथ र दर्शन बिना त यो केवल शरीर मुडो मात्र हो महाराज। रस त भर्ने काम हजुरले गरिदिनु भएको छ। आज त्यो रसलाई, प्रभुका दर्शन रूपी रसलाई आफूप्रति खिचिदिएर यो मुडोलाई यहाँ छोड्दै हुनुहुन्छ। विघन सार्थितो विश्वगोप्तये सखौ देवान सात्वताम कुले। महाराज हजुर त जगको रक्षक हुनुहुन्छ, यशोदाको नन्दन मात्र हुँ भन्ने भाव यदि हजुरमा छ भने बिन्ती छ, हाम्रो अन्तरात्मा हुनुहुन्छ। हजुरको चरणको दण्डवत गर्दा, हजुरको चरणको सेवा गर्दै गर्दा त्यो हामीलाई आनन्द प्राप्त हुन्छ भने, अनि आज हजुरले यसरी हामीलाई छोडेर जाँदै गर्दा हजुरलाई अलिकति पनि दुःखको महसुस भएन महाराज? कृपा गरिदिनुहोस्, यसरी हामीलाई छाडेर नजानुहोस्। संसारले हेरिरहनु भएको छ, सबै साक्षी हुनुहुन्छ, जगका नायक हजुर हुनुहुन्छ महाराज। यो जगको रक्षा गर्नलाई यदुवंशी भएर तपाईँ यहाँ आउनुभएको छ, यो कुलको रक्षा गर्नको लागि। अनि यसरी हामीलाई अलपत्र पारेर छोडेर जानुहुन्छ महाराज। यदुवंशमा आज हजुर श्रेष्ठ भएर रहनुभएको छ, यो संसारको नायक भएर रहनुभएको छ। जन्म मृत्यु संसारबाट डराइरहेका जति जो पनि छन् तिनीहरू हजुरको चरणको सेवा गरेर केवल मोक्ष प्राप्ति गर्न सक्छन्। अनि आज त्यस्तो जगतका नायक भगवान श्री हरि हामीबाट टाढा हुनुहुन्छ, जसले माता लक्ष्मीलाई साथमा लिएर रहनु रहिरहनु भएको छ। एकपटक हजुरको त्यो शिर हाम्रो हात, हजुरको हात हाम्रो शिरमाथि राखिदिनुहोस् महाराज, अरू केही पनि चाहँदैनौँ। शिरसी धेहिनौ श्री करग्रह, हजुरको कर हात हाम्रो शिरमाथि राखिदिनुहोस्। हामी छटपटाइरहेका छौँ, अनेक प्रकारले विलाप गरिरहेका छौँ। ब्रजवासीका सारा पीडाहरूलाई हटाउनेवाला हजुर हुनुहुन्छ, अज्ञानतालाई नष्ट गर्नेवाला हजुर हुनुहुन्छ। हे प्राण प्रियतम, हजुर जस्तो सुन्दर अरू यो जगमा को हुन सक्छ र? त्यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि एकपटक दर्शन दिनुहोस्, हाम्रो यो पीडालाई शान्त गरिदिनुहोस् महाराज। आफ्ना शरणमा आएकालाई रक्षा गर्ने हजुरको जो कर्म छ, हामी हजुरको शरणमा आएका छौँ, पापलाई नष्ट गरिदिबक्स्योस् महाराज। मानव मात्र छैन कल्याण गरेको हजुरले, गाईहरू पनि हजुरको वियोगमा तडपिरहेका छन्, चराचुरुङ्गीले आवाज बन्द गरेका छन्, अनि सारा जगलाई अन्धकार मग्न बनाएर तपाईँ यसरी हराएर हुन्छ र महाराज? हामी काम वासना आदि चिजहरूलाई नष्ट गराएर यहाँ आएका छौँ, सारा ती वासनाहरूलाई हटाइदिनुहोस्, हजुरको शरणमा पर्दछौँ महाराज। बिन्ती छ, यसरी नतडपाई बक्सियोस् महाराज। हे कमल नयन, हजुरले बजाउनु भएको त्यो मधुर वाणी छ नि, बाँसुरी, त्यो बाँसुरीको धुन सुनेर हामीलाई कति पनि अन्त मन लाग्दैन। हजुरले दिनुभएको त्यो आनन्दको छटा हो, त्यो चिजलाई पान गरिरहेका छौँ, त्यसलाई ग्रहण गरिरहेका छौँ। त्यस्तो आनन्दको धुन फेरि सुनाइबक्स्योस् न महाराज। हजुरको अधर ओठबाट निक्लिएको त्यो बाँसुरीलाई श्रवण गराइदिइबक्स्योस्। त्यो सुनेर हाम्रो त के कुरा महाराज, तब कथामृतम तप्त जीवनम, सारा योगी ब्रह्म अनि साधु सन्त महन्त ब्रह्मर्षिहरू कविहरू पनि हजुरको गुणगान गाएर सक्दैनन् महाराज। तब कथामृतम तप्त जीवनम, यस्तो अधर ओठबाट निक्लिएको त्यो बाँसुरीलाई श्रवण गराइबक्स्योस् न महाराज। हामी दुखी भएका छौँ हजुरको श्री चरणको सेवा गर्नको लागि। हामी त के अगाएका हौँला र, न कवि अगाए, हामी अगाउन सकौँला र? हामीलाई तृप्त बनाइदिबक्स्योस् महाराज। हजुरको ती श्रवण मङ्गल, ती आनन्ददायक ती वाणीहरूलाई, हजुरका ती लीलाहरूलाई अनुसरण गर्ने परम सौभाग्य दिनुहोस् महाराज। हामी प्रेमी हौँ हजुरको, हामी हजुरको दास हौँ। हामीलाई कसैको पनि चिन्ता छैन, फिकर छैन, केवल तपाईँको दर्शनको लागि लालायित भइरहेका छौँ। सबै चिज छाडिदिइसकेका छौँ महाराज हामीहरूले। अनि यसरी घरमा घर परिवार सारा चिज त्यागेर आएका हामीहरूलाई जङ्गलमा यसरी छोडिदिनुहुन्छ। एकपटक मुस्कानले भरिएको त्यो छटालाई दर्शन गराइदिइबक्सोस्, अरू हामी केही पनि चाहँदैनौँ महाराज। एकपटक दर्शन गराइदिइबक्सोस्। कति सिपालु हुनुहुँदो रहेछ हजुर। हिजो हामी टाढा थियौँ, नजिक बनाउनु भयो, अनि आज नजिक बनाएर हाम्रो त्यो चित्तरूपी तत्त्वलाई आफूले खिचिदिएर हामीलाई यो मुडोलाई यहाँ जङ्गलमा छाडिदिनु भएको, यो न्याय भएन महाराज। हे प्रियतम, तपाईँ त्यसै गरी आउनुहोस्। जब जुन समयमा गौलाई सेवा गर्दै गर्दै अगाडि बढ्नुहुन्थ्यो, सखाहरूलाई ग्वालाहरूलाई पछि पछि लगाएर बिचमा आफू बसेर बाँसुरीलाई वादन गर्नुहुन्थ्यो, त्यही अवस्थामा आइदिनुहोस्। तपाईँ यसरी वन उपवन हिँड्दै गर्दा हजुरका पाउमा कति धेरै काँडाहरू बिज्यो होलान्, त्यो काँडा कसले निकालिदिएला महाराज? आउनुहोस्, एकपटक दर्शन दिनुहोस्। हजुरलाई भएको पीडाले गर्दा हामीहरू छटपटाइरहेका छौँ, हजुरको पीडालाई सहन गर्न सकेका छैनौँ महाराज। आइदिनुहोस् एकपटक। जब सन्ध्याकालमा गौलाई अगाडि लगाएर त्यो घुङ्ग्रिएको बाललाई सजाएर किरीट कुण्डल धारण गरेर वैजयन्ती माला धारण गरेर हजुर आफ्नो दरबारतर्फ लाग्नुहुन्थ्यो नि, त्यो देखेर हामीलाई रातभर निन्द्रा लाग्दैन थियो महाराज। त्यो दिव्य छटा लिएर आइदिनुहोस्।
हजुरलाई बारम्बार नमन गर्दछु। कति भाग्यमानी रहेछ त्यो बाँसको टुक्रो जसलाई हजुरले अधर ओठमा राखेर चुम्बन गरिरहनु भएको छ। हामीलाई पनि त्यही आनन्दित प्रदान गरिदिई बक्स्योस् महाराज। हजुरको दर्शनको लागि हामी लालायित भइरहेका छौँ। साह्रै दुःखहरूलाई नष्ट गरी सुखको अनुभूति दिने, दैत्यहरूबाट रक्षा गरेर हाम्रो कल्याण गर्ने हे प्राण प्रियतम आइदिनुहोस्। हामी छटपटाइरहेका छौँ। हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। यो यदुवंशको गहनाको रूपमा हजुर रहनुभएको छ महाराज। हजुरलाई हेर्नको लागि हामी आतुर भएर बसिरहेका छौँ महाराज। हे वीर, हे सुखको प्रदाता, जसलाई दर्शन गर्दै गर्दा सुखको अनुभूति हुन्छ, शोकलाई हटाइदिने हुनुहुन्छ हजुर त आइदिनुहोस् महाराज, एकपटक दर्शन दिनुहोस्। अब यदि हजुरको दर्शन मिलेन भने यो जीवनको अर्थ रहेन महाराज। एकपटक यो आँखाले हजुरको दर्शन गरेर सारा चिजलाई बिर्सिदिनेछौँ। पति छोडिदियौँ हामीले, पति सुतान्वय भ्रातृबान्धव, न पति भन्यौँ, न सन्तान भन्यौँ, न आफन्त भन्यौँ, न दाजुभाइ भन्यौँ, कसैको पनि हामीहरूले याद गरेका छैनौँ, वास्ता गरेका छैनौँ। सबै चिजलाई त्याग गरेको यही हो फल। अब कसको विश्वास गर्ने? यो जगमा हजुर नै एक आधार हुनुहुन्छ भनेर हजुरकै भरमा, हजुरकै विश्वासमा घर परिवार छोडेर आएका हामी गोपिनीहरूको यो अवस्थामा रहनु के उचित होला त महाराज? आइदिनुहोस्। अब हामीलाई यसरी नतडपाइदिई बक्स्योस् महाराज। अब हामीलाई स्वीकार गर्नेवाला छैनन्, अनि हामी जाउँ कहाँ? जाउँ भने कहाँ जाउँ? जाने ठाउँ छैन महाराज। अब कहीँ पनि जाने ठाउँ छैन। अब हामीलाई कसैले पनि स्वीकार्नेवाला छैन परिवार छोडेर हिँडिसके पश्चातमा। अनि हजुरको चरणमा आएकालाई मरण दिन सक्नुहुन्छ महाराज? आइदिनुहोस्, एकपटक दर्शन दिनुहोस्। अनेक प्रकारले अश्रुपूर्ण विलाप गर्दै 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 हिँड्नुभयो। भगवानलाई सह्य भएन। गोपिनीहरूको त्यो प्रेमलाई भगवानले मनन गर्नुभयो र जगतका नायक भगवान श्रीहरि उनीहरू त्यही पाइला खोज्दै खोज्दै अगाडि बढिरहेका थिए। मेरो भगवान पीताम्बरधारी भगवान, जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान अब उनीहरूको बीचमा दर्शन दिने विचार गर्न लाग्नुभयो। रुरुद सुस्वरम राजन कृष्ण दर्शन लालसा। अत्यन्त विक्षिप्त भएर हे राजन परीक्षित, शुकदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, विक्षिप्त भएर मरणासन्न अवस्थामा विलाप गर्न लागे। तब मेरो भगवान श्रीहरि पीताम्बर धर स्रग्भे साक्षान मन्मथ मन्मथ, पीताम्बरलाई धारण गर्नुहुने जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि ती गोपकुमारीहरू गोपिनीहरूको बीचमा प्रकट हुनुभयो। अन्वेषण गर्दै गर्दा बोकेर हिँडेकी एक सखीलाई पनि भेटे। अनि महाराज जब बीचमा आउनुभयो, जगतका नायक आज हजुरलाई अन्वेषण गर्दै गर्दै विलाप गरेर हिँडिरहेका ती गोपिनीहरूलाई मुक्तिका निमित्त मेरो भगवान दर्शन दिनुभयो। सबैजना वरिपरिबाट घेर्नुभयो। यस्तो अवस्था भयो नि, प्राण नै फर्केर आएको महसुस भयो। प्राण विवाहगतम, गोपिनीहरूको त्यो सास निक्लिएको थियो, सास छैन, सास थिएन उनीहरूको शरीरमा, लाग्दै थियो। आज साक्षात् भगवानको दर्शन प्राप्त भए पश्चातमा सास नै फर्केर आएको जस्तो महसुस गर्नुभयो। गोपिनीहरूले भगवानलाई वरिपरि राखेर प्रश्न गरे, महाराज हजुरले हामीलाई यसरी किन छाडेर जानुभयो? हामीबाट केही गल्ती भयो? गोपिनी हो, तिमीहरूलाई अझ पनि वासनाले आक्रमण गरिरहेको थियो, कामरूपी वासना, कामदेवले पनि आक्रमण गर्न प्रयास धेरै पटक गरिरहेको थियो। तिमीहरूमा पनि अहम अभिमानले ढाकेछ, मत्त भएछौ, जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि मेरो बीचमा हुनुहुन्छ भन्ने भावले ढाक्यो।
तिमीहरूलाई मैले यहीँ छोडिदिएँ। एक गोपिनी निस्वार्थ भावले मेरो बाँसुरीलाई श्रवण गरिरहेकी थिइन्, उनलाई लिएर गएँ। उनले पनि हिँड्दै गर्दा पादुकामा काँडा बिज्यो भन्ने भावले विलाप गरिन् र शिरोपर गरेर म के अगाडि बढ्दै थिएँ। उनीमा पनि घमण्ड आयो, ब्रह्माण्ड नायक भगवान् श्रीहरिले मलाई बोकेर हिँडिरहनु भएको छ, योभन्दा परम सौभाग्यहरू मेरो लागि के हुन सक्छ भन्ने भाव आयो। उनलाई पनि चटक्क त्यहीँ छोडिदिएँ। तिमीहरूको प्रेमबाट म अत्यन्त प्रसन्न भएँ, भन के चाहन्छौ महाराज? हामी रास रच्न चाहन्छौँ, हजुरलाई हामीले पहिला पनि भनेका थियौँ। पक्का हो? हो। अभिमान सारा ती भावहरूलाई विकारहरूलाई परास्त पारेर भगवान् श्रीहरिको साथमा रासलाई प्रारम्भ गर्नुभयो। आउनुहोस् हामी पनि रासमा भगवानको सङ्गमा जसरी गोपिनीहरू नृत्य गरेर आनन्दित भएका थिए, हामी पनि नृत्य गर्नेछौँ, आनन्दित हुनेछौँ। भगवानका ती गुणानुवादहरूलाई, भगवानका ती नाम चरित्रहरूलाई श्रवण गरेर सबैजना आउनुहोला। जति गोपिनीहरू त्यहाँ हुनुहुन्थ्यो त्यति नै भगवान श्रीकृष्णले आफ्नो रूपलाई त्यहाँ दर्शाउनु भयो। त्यही महारासको बिचमा ब्रह्मा विष्णु महेश्वर साराले अनेक ऋषि महर्षिहरूले पुष्पवृष्टि गर्नुभयो। पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि भोलेनाथलाई माथिबाट हेरेर चित्त बुझेन र स्त्री भेष धारण गरेर त्यही महारासको बीचमा प्रकट हुनुभयो। गोप्य रूपमा धारण गरेर आउनुभयो। भगवानले थाहा पाउनुभयो, ए भोलेनाथ आज गोप्य रूपमा आएर पनि मेरो रासको दर्शन गर्नुभयो है, किनकि छोरा मान्छेलाई प्रवेश थिएन। भगवानले त्यही समयबाट गोपेश्वर महादेव भनेर पनि नाम राखिदिनु भयो, गोपेश्वर महादेवको।
जय जय हो,
यसरी महारास रच्नु भएको थियो। त्यहाँ वर्षौँ वर्षसम्म, याद गर्नुहोला, वर्षौँ वर्षसम्म गोपकुमारीहरूलाई त्यो चन्द्रमाको टहटह उज्यालोको साथमा रास महारास रचाउनुभयो। जति गोपकुमारीहरू हुनुहुन्थ्यो त्यति नै मेरो भगवानले आफ्नो स्वरूपलाई प्रदान गर्नुभयो। त्यो लीलाबाट भगवान भोलेनाथ अत्यन्त मन्त्रमुग्ध भएर स्त्री भेष धारण गरेर त्यही महारासमा आउनुभयो। भगवान श्रीकृष्णले थाहा पाउनुभयो। जब थाहा पाउनुभयो भगवानलाई गएर भन्नुभयो, अरे भोलेनाथ तपाईँ यहाँ, भगवान म त्यहाँ बस्नै सकिनँ कैलाश दरबारमा, हजुरको यहाँ महारास हुँदै गर्दा म स्त्री भेष धारण गरेर गोप्य रूपमा आएको महाराज। त्यही समयबाट भगवान श्रीकृष्णले गोपेश्वर भनेर पनि राखिदिनु भयो उहाँको नाम गोपेश्वर महादेवको।
जय हो,
कामदेवले धेरै प्रयास गरे, कामदेवले धेरै प्रयास गर्नुभयो। रातको समयमा परम सुन्दरी स्त्रीहरूको साथमा भगवान श्रीकृष्ण हुनुहुन्छ। भगवानलाई त्यो वासनाप्रति आकर्षित गर्नको लागि धेरै प्रयत्न गर्नुभयो, सक्नु भएन। अन्ततगत्वा क्षमा याचना माग्दै वरदान माग्नु भएको छ, हजुर जस्तो सत्पात्रको वंशमा जन्म हुने परम सौभाग्य दिवक्षस महाराज, मैले धेरै प्रयास गरेँ तर सकिनँ। हजुर त अच्युत हुनुहुँदो रहेछ, जो ब्रह्म तत्त्वबाट कहिले पनि च्युत हुनु भएन। हजुरलाई आजबाट अच्युत भनेर पुकार गर्दछु, अच्युत भगवानको।
जय होस्,
यसरी महारास रच्नुभयो र योग माया उपाश्रित, योग मायाकै शक्तिद्वारा त्यो रातमा भएका सारा घटनाहरूलाई बिर्साइदिनु भयो र गोपकुमारीहरू आफआफ्नो घरतर्फ लाग्यो। यो महारास भनेको भगवानप्रति गोपकुमारीहरूको प्रेम हो। करोडौँ गोपकुमारीहरूले सारा चिजलाई भोक, तीर्थ, प्यास, घर बार, जग्गा, इष्ट मित्र कुनै कुराको वास्ता गरेका थिएनन्। केवल याद थियो त भगवान श्री कृष्ण, कृष्ण प्रेममा लपेटिनु भएको थियो। भगवानले उहाँहरूलाई आफ्नो शरणमा लिनुभएको हो, जहाँ रसै रसले परिपूर्ण रहेको त्यो लीला राजा परीक्षितलाई शुकदेव स्वामीले श्रवण गराइरहनु भएको छ। अत्यन्त प्रेमपूर्वक भगवानको साथमा त्यो महारास रच्नुभयो। गोपकुमारीहरू आफूलाई भाग्यमानी सम्झिनुभयो। त्यो महारास सामान्य विषय थिएन भक्तजन। शरद पूर्णिमाको त्यो समयमा अहिले पनि त्यहाँ रातभर भगवान श्रीहरि साक्षात प्रकट भएर वेणुवादन गर्ने गर्नुहुन्छ। आज पनि आउँदैछ शरद ऋतु, त्यो समयमा पूर्णिमाको दिनमा, त्यो भएर मैले हिजो भने नि हजुरहरूलाई, त्यहाँ यदि साँच्ची नै भगवान आउनुहुन्छ त भनेर कोही परीक्षा गर्न बस्यो भने उनीहरू बिहान उठ्दाखेरि सूर्योदय देख्दैनन्, चराचुरुङ्गीहरू पनि त्यहाँ हुँदैनन्। जबकि वृन्दावनमा त बाँदर त प्रख्यात हो, हनुमानजी है। हजुरले वृन्दावन प्रवेश गरिसके पश्चातमा चस्मा, टोपी र मोबाइल तपाईँको साथमा सुरक्षित राख्नु भएन भने हनुमानजीले देख्ने बित्तिकै कहाँबाट कसरी आउनुहुन्छ थाहा हुँदैन तपाईँ हामीलाई। अनि हनुमानजीले त्यो चस्मा, टोपी, अनि मोबाइल, पर्स, केवल एउटा फ्रुटी दिनुहोस् हजुरले, जस्ताको तस्तै दिने हो। एउटा फ्रुटी दिनुहोस्। वृन्दावन छिरे पश्चात 5-7 वटा फ्रुटी गोजीमा हालेर हिँड्दा केही फरक पर्दैन, केही गर्नुहुन्न। तपाईँले समयमा दिनु भएन भनेदेखि चाहिँ लिएर जाने हो, खोज्न हिँड्नुपर्छ। अनि फ्रुटी देशी दिने हो तपाईँलाई। समयमै टक्क एउटा फ्रुटी ल्याएर फुत्त दिनुभयो भनेदेखि सर्लक्क झारिदिनुहुन्छ, केही पनि गर्नुहुन्न। फ्रुटी हनुमानजी त्यहाँ बाँदरहरू यति धेरै हुनुहुन्छ, तर पनि रातमा त्यो जङ्गलमा चराचुरुङ्गी तक हुँदैनन्। जो परीक्षा गर्न बसे उनीहरूको समाधि अहिले त्यहीँ छ क्या, त्यो निधिवनमै छ। राजन परीक्षित, त्यो महारास हो। त्यहाँ मेरो भगवानले सारा गोपकुमारीहरूलाई त्यो आनन्द उहाँहरूको चाहना अनुसारका नृत्यहरूद्वारा आनन्दित गराएर महारासलाई रच्नु भएको प्रसङ्ग श्रवण गराउनु भयो। कामदेवलाई पनि भस्म बनाउनु भयो। अब यहाँ प्रसङ्ग सबभन्दा अगाडिको प्रसङ्गमा राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुहुन्छ, जब महारास सकियो, गोपकुमारीहरू आफ्नै घर धन्दातर्फ अगाडि बढे, खुसी भए, भगवानको साथ, भगवानको कृपा उहाँहरूलाई प्राप्त भयो। एक दिनको कुरा हो, भगवान श्रीकृष्णको महारास पश्चातमा अनेक लीलाहरू पश्चातमा फागुन महिनाको शिवरात्रिको समयमा देवयात्राको लागि निस्कनुभयो। नन्द बाबा आदि पदयात्राको लागि निक्लनुभयो। अनेक वन उपवन विचरण गर्दै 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 निक्लिनु भएको थियो। त्यही बीचमा रथमा चढेर निक्लिनुभएका नन्द बाबा स्नानादि कर्म गर्नको लागि भनेर नदीमा जानुभएको थियो। हरेक दिन सरस्वती नदीका तटमा जाने, अम्बिका भगवतीको पूजा गर्ने, धूपदीप नैवेद्यद्वारा षोडशोपचारद्वारा पूजा गरेर समय यापन गरिरहनु भएको थियो। अनि विद्वान ब्राह्मणहरूलाई बोलाएर सुवर्ण भोजन अन्न आदि वस्त्र आदि चिजहरू अर्पण गरेर ब्राह्मणहरूलाई प्रसन्न गराउनु भएको थियो। एक दिन प्रातःकालमा स्नानादि कर्म गरेर जब रहिरहनु भएको, त्यहाँ अकस्मात एउटा विशाल अजिङ्गरको आगमन भयो। अजिङ्गर आएर नन्द बाबालाई खिच्यो, खायो। नन्द बाबाका साथमा रहेका सखाहरूले बलेको अगुल्टो झिकेर अजिङ्गरलाई हान्नुभयो, तर पनि सक्नु भएन निकाल्नको लागि। अन्ततगत भगवान श्रीकृष्णको पुकार गर्न लाग्नुभयो, हे कृष्ण बचाउनुहोस्। क्लेशान्तम कृष्ण रामेति विलोक्यम स्वपरिग्रह। भगवान श्रीकृष्णलाई पीडापूर्वक दुःखपूर्वक पुकार गर्नुभयो। भगवान जानुभयो, उहाँले छुने बित्तिकै दिव्य रूप धारण गरेर सुदर्शनको रूपमा धारण गर्यो। आफ्ना पिताजीलाई खाइसकेको थियो। भगवानको पाउ स्पर्शद्वारा उसको दिव्य रूप भयो, पिताजीको पनि उद्धार भयो। को हौ तिमी अनि यहाँ किन यसरी बसिरहेका छौ? महाराज, मबाट ठुलो गल्ती भएको छ। म सुदर्शन नाम गरेको एउटा विद्याधर हुँ। एक समय म आफ्नो स्वरूपमा, आफ्नो रूपमा अत्यन्त मत्त भएको थिएँ। रूपको घमण्ड गर्दै गर्दै हिँडिरहेको थिएँ, अनेक प्रकार हिँडिरहेको थिएँ। त्यही बिचमा अङ्गिरा ऋषिको आगमन भयो। मैले उहाँको रूप र मेरो रूपमा तुलना गरेँ। अङ्गिरा ऋषिलाई मैले नराम्रो संज्ञाहरूद्वारा गाली गरेँ। उहाँले श्राप दिनुभयो, त अजिङ्गर जस्तो हुनु परोस् भनेर। आज त्यसैको फलस्वरूपमा म अजिङ्गर भएर बाँचिरहेको छु महाराज। आज हजुरको पाउको स्पर्शबाट मेरो मोक्ष भएको छ। हजुरले कृपा गरिदिनु भयो र मेरो मुक्ति प्राप्त भएको छ महाराज। हजुर धन्य हुनुहुन्छ। भगवानलाई 3 पटक परिक्रमा गर्नुभयो र त्यहाँबाट निक्लनुभयो सुदर्शन। एवं रीतिले कार्यहरू चलिरहेको थियो। भगवानको गुणगान गाउँदै गाउँदै बलरामजी होलीको समयमा, फागु पूर्णिमाको समयमा, रात्रि समयमा बलरामजी कृष्ण अनेक अनेक मण्डल, अनेक अनेक स्थानमा विचरण गर्दै गर्दै हिँडिरहनु भएको थियो। त्यही बीचमा भगवानका साथमा रहनुहुने पत्नीहरू पनि साथमै हुनुहुन्थ्यो। एक दैत्यले आएर, भगवानको शङ्खचूड नाम गरेको दैत्यले आएर, जो कुबेरका अनुचर थिए, पटरानीहरूलाई, भगवानका साथमा हुनुहुने गोपकुमारीहरूलाई दुःख दिएको थाहा पाउनुभयो। स्त्रीहरूप्रति उसले जब दुःख दिन प्रारम्भ गर्यो र स्त्रीहरूलाई बसमा लिएर उत्तर दिशातर्फ अगाडि बढ्यो, त्यो समयमा जो स्त्रीहरूले भगवानलाई पुकार गर्नुभयो, भगवान तत्काल त्यहाँ उपस्थित हुनुभयो र त्यो शङ्खचूड नाम गरेको दैत्यलाई पनि उद्धार गर्नुभयो, जसले पूर्व जन्ममा श्रीदामा नाम गरेका भगवानका सखा हुनुहुन्थ्यो। भगवान अनेक प्रकारका लीला गर्दै गर्दाखेरि उहाँबाट पनि त्रुटिवश आज यो अवस्थामा उहाँलाई आफूलाई परिणत गर्नु परेको थियो। भगवानको स्पर्श पश्चातमा आज सुदामा श्रीदामा पनि मोक्ष प्राप्ति गर्नुभएको प्रसङ्ग श्रवण गराउनुभयो राजा परीक्षितलाई शुकदेव स्वामीले। राजन, अब भगवानको दिव्य छटाको चर्चा गर्नुहुन्छ गोपकुमारीहरू। भगवानको दिव्य छटाको हरेक दिन झैँ मेरो भगवान श्रीहरि आफूलाई सुसज्जित गराएर परम सौन्दर्यताका साथमा वन उपवन विचरण गर्ने गर्नुहुन्थ्यो। अनि त्यही क्रममा गोपिनीहरूले दुई साइडबाट बसेर भगवानको गुणगान गाउँदै गाउँदै स्वागता छन्दमा उहाँहरूले युगल गीत गाउनुभएको छ। वाम बाहुकृत वाम कपोल बलगीत भ्रूरधरार्पित भ्रेणु। आहा, कालो कालो स्वरूपमा रहनुहुने मेरो भगवान कृष्ण वर्णको हुनुहुन्छ है। हे श्याम सुन्दर, त्यो घुङ्रिएको बाललाई सजाएर, ठुला विशाल नयनलाई सजाएर, त्यसमाथि गाजल लगाएर, त्रिकुण्डल लगाएर, शिरमा मुकुट र मयूरको प्वाख लगाएर, पीताम्बर वस्त्र धारण गरेर त्यो अधर ओठमा जब बाँसुरीलाई राखेर हजुरले वादन प्रारम्भ गर्नुहुन्छ नि महाराज, कोमलाङ्गुलिभिराश्रित मार्गम गोप्य ईय यति यत्र मुकुन्द। भगवान श्रीहरि यसरी हिँड्नुभयो कि त्यो कोमल अङ्गलाई हातका ती औँलाहरू चलाउनु भएको छ। गोप्य इरयति यत्र मुकुन्द, हे मुक्तिका दाता, हे जगतका अधीश्वर, पूर्ण स्वरूपमा आज हजुरको त्यो बाँसुरी बजाउँदै गर्दाखेरि शरीर बाङ्गो बनाएर जब त्यो अङ्गुलाहरू चलाउनुहुन्छ नि तपाईँले, परम आनन्दको त्यो छटाको चर्चा गर्नुभएको छ। गोपीहरू आश्चर्य मानेका छन्। त्यसबाट निक्लेको स्वरको व्याख्या गर्न सक्दैनौँ महाराज, हामी कति भाग्यमानी रहेछौँ। त्यो नटवर चाल, ईषद हास्य भगवानको अधर ओठमा हरेक तस्बिरमा हेर्नुहोला, मन्द मुस्कान नै छ मेरो भगवानको। हरेक भगवानको तस्बिर हेर्नुहोस्, ईषद हास्यको साथमा जब त्यो अङ्गुलाहरू चलाएर अधर ओठबाट निक्लेको जुन आवाज छ नि महाराज, सारा दुःखहरू नष्ट भएर जान्छन् महाराज। सबै आश्चर्यचकित पर्नुभयो त्यो स्वरूप देखेर, त्यो छटा देखेर। महाराज, हजुरले त्यो परम सौभाग्य हामीहरूलाई प्रदान गरिबक्स्योस्। हजुरको साथमा रहँदै गर्दाखेरिका ती पलहरू कहिल्यै पनि विस्मृत भएका छैनन् र हामी तृप्त पनि भएका छैनौँ। हामी कदापि तृप्त हुनेवाला पनि छैनौँ महाराज, कृपा गरिबक्स्योस्। मानव मात्र होइन, पशु पंक्षी, चराचुरुङ्गी, मृग मृगिणी, गाई बाछा सारा त्यही बाँसुरीको धुनमा मन्त्रमुग्ध भएर बसिरहेका छन्, यही वेणु गीत सुनिरहेका छन् महाराज। त्यो हजुरको अधर ओठमा वेणुलाई राखेर औँलीले चलाइरही बक्स्योस् महाराज, हामी आनन्दित हुनेछौँ। चराचुरुङ्गीहरू पनि आएर सुनिरहनेछन्। वायुले पनि मन्द मन्द गतिमा स्पर्श गरिरहेको छ, पुष्पहरू पनि फुलिरहेका छन्। एवं व्रजस्त्रियो राजन कृष्ण लीलानुगायति। यसरी हे राजन परीक्षित, भगवान श्रीहरिको लीलाको गान गरेर गोपकुमारीहरू बसिरहेका छन्। भगवानले गर्नुभएका लीलाहरूको गान गरेर बसिरहेका छन्। यता सुखदेव स्वामी भन्नुहुन्छ, जब महारास सकियो तत्पश्चातमा अरिष्टासुर नाम गरेको दैत्यलाई पठाउने विचार गर्यो। अत तार्यगतो गोष्ठमरिष्ट वृषभासुर। अब साँडेको रूप लिएर अरिष्टासुर नाम गरेको दैत्यले गोठमा प्रवेश गर्यो। मेरो भगवानले, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु, जब तपाईसँग सिधै प्रहार गर्न सक्दैन भने तपाईँले जुन चिजलाई प्रेम गर्नुहुन्छ, आजकल अपहरणका केसहरू हामीले किन सुनिरहेका छौँ भन्दा सिधै तपाईँलाई आक्रमण गर्न नसकेर तपाईँका सन्तानलाई अनेक प्रकारका त्यस्ता चिजहरूलाई दुःख दिएर तपाईँलाई पनि पीडामा पुर्याउनको लागि आज कंसले पनि अरिष्टासुर नाम गरेको दैत्यलाई साँडेको रूपमा पठाइदियो। भगवानले सेवा गर्नुभएको माता गौको दरबारमा पठाइदियो। गएर भगवान श्रीहरिलाई आफ्नो गौको सेवा गर्नुभयो, गोठमा प्रवेश गराइदिनु भयो, आफ्ना नित्यकर्ममा लाग्नुभएको थियो। साँडेले गएर दुःख दिन लाग्यो, आवाज निकाल्नुभयो, डरलाग्दो आवाज सुने पश्चात भगवान जानुभयो र उसका दुई सिंहमा समातेर तीन फन्का घुमाएर उसलाई पनि त्यहीँ उद्धार गर्नुभयो। गोविन्द भगवान की। जब अरिष्टासुरलाई उद्धार गरिसके पश्चातमा देवर्षि नारद भगवानको मनको स्वरूपमा कंसको दरबारमा जानुभयो र गएर भन्नुभयो, हे कंस, तिमी त मूर्ख रहेछौ, वसुदेवजी र देवकीले तिमीलाई धोकामा राखिदिए।
जय हो।
तिमीलाई थाहा छ नन्दबाबाको दरबारमा रहेका ती दुई बालक को थिए? अनि तिम्रा मित्रहरूलाई पुतना, तृणावर्त, शकटासुर, चाणुर, यतापट्टि अघासुर, बकासुर आदिलाई मार्नेवाला अरू कोही पनि होइनन्, उनै सातौँ र आठौँ गर्भ हो तिम्रो भान्जाहरू हुन्। आठौँ गर्भ कृष्ण, सातौँ गर्भ बलराम, आठौँ गर्भ कृष्ण, यी दुईले नै तिम्रा सारा दुष्टहरूलाई मारिरहेका छन्, उद्धार गरिरहेका छन्। तिमी त धोकामा थियौ आजका दिनसम्म। जब यसरी पापको घडा भरियो कंसको, देवर्षि नारदले गएर वास्तविक भेद जानकारी गराउनु भयो। तत्पश्चातमा एउटा सभाको आयोजना गरौँ। त्यो सभाबाट एउटा निर्णय गरे कि अब अक्रूरजीलाई कुनै न कुनै बहानाले पठाउने हो, ब्रजमा गएर मथुरासम्म लिएर आउनको लागि अक्रूरजीले भूमिका निर्वाह गर्नु पर्यो। सबैलाई बोलाऊ र अक्रूरजीलाई पनि बोलाऊ, ताकि अब त्यो सातौँ र आठौँ गर्भवाला जो गर्भ सातौँ खेर गयो भनेका थिए, आठौँ गर्भ आकाशमा लीन भयो भनेका थिए, यो कृष्ण बलरामलाई यहीँ लिएर आएर मामा घरमा नै तिनीहरूलाई राम्रोसँग पूजा गर्नुपर्छ, यो तयारी गर भनेर आफ्ना सेनाहरूलाई निर्देशन दिए भन्ने सम्मको प्रसङ्ग यो सत्रमा र बाँकी रहेका प्रसङ्ग अक्रूरजी कसरी जानुभयो, ब्रजबाट कृष्ण बलराम कसरी आउनुभयो र कंसलाई के गर्नुभयो भन्ने विषयका प्रसङ्ग हामी मध्यान्तर पश्चातमा श्रवण गर्नेछौँ। शान्तपूर्वक रहनुहोला। कर्ताजी आउनुहोस्, आरती गरौँ।